हामी केवल भौतिक सम्पदाको मात्रै कुरा पनि गरिरहेका छैनौँ, अभौतिक सम्पदा हामीसँग त्यति नै भाषाहरू छन्, हामीसँग त्यति नै वेशभूषाहरू छन्, हामीसँग त्यस्तै संस्कृति छ, चाडपर्व छ, खानपान, विभिन्न परिकारहरू छन्। यो अभौतिक सम्पदा, भौतिक र अभौतिक सम्पदा, यो दुइटैलाई जोडेर जोगाएर नेपाललाई एउटा खुला सङ्ग्रहालय जस्तो, सिंगो नेपाललाई खुला सङ्ग्रहालय जस्तो, खुला नेपाललाई प्राकृतिक दृष्टिकोणले पनि एउटा प्राकृतिक गन्तव्यको रूपमा हामीले लिएर जानुपर्नेछ। त्यो दिशामा हाम्रो तत्परता रहनुपर्छ। विशेष गरी काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, ललितपुर र भक्तपुर तिनै ठाउँका सम्पदाहरू, यी सम्पदाहरूलाई आएको मानिसले एकै सरो हेर्न पाओस्, एकै सरो देख्न पाओस्। भक्तपुरबाट छिरेर ललितपुर हुँदै काठमाडौँ निस्कोस् अथवा काठमाडौँबाट प्रवेश भएर ललितपुर हुँदै भक्तपुर निस्क्योस्, यो एकीकृत एउटा सर्किट, एउटा पर्यटक आउँदा, यहाँको सम्पदा बुझ्ने पर्यटक आउँदा तिनैतिर कम्तीमा हेर्ने खालको त्यो प्रबन्ध मिलाउने कुरामा पनि नेपाल सरकार, तिनैतिरका हरू, प्रदेश सरकार सबैको सहभागिताको जरुरी हुन्छ। त्योभन्दा बढ्ता यस्तो कुराका लागि समुदायको सहभागिता जरुरी हुन्छ, समुदायको सङ्कल्प जरुरी हुन्छ।